वर्ल्ड हेरिटेज कमिटीको मिटिङ पेरिसमा छ। हामी 8-10 वर्षदेखि चाहिँ त्यो प्रयासमा छौँ। त्यसमा पनि थुप्रै जटिलताहरू छन्। फेरि अब कसले सपोर्ट गर्ने, कसले नगर्ने भन्ने जटिलताहरू छन्। त्यो 21वटा देशको चाहिँ 21वटा देश सम्मिलित कमिटी छ। त्यो कमिटीको बहुमतले निर्णय गर्नुपर्छ। त्यसमा इन्डिया, कतार, जापान, कोरिया लगायतका एसियन देशहरू छन्। अरू 21 देशमा अरू देशहरू पनि छन्। त्यसमा चाहिँ हामी धेरै वर्षदेखि साधन स्रोत पनि धेरै लागिसकेको, अध्ययन पनि धेरै भइसकेको, तिलौरा कोटमा चाहिँ एकदमै पुरातात्विक वस्तुहरू चाहिँ फेला परेको, तिलौरा कोटमा चाहिँ त्यही बेलै औद्योगिकरण भएको व्यवस्थित सिटी थियो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसादपाण्डेले सरकारी कर्मचारीहरूमा समर्पित भएर काम गर्ने प्रविधि नरहेको बताउनु भएको छ। सांसदहरूले निजी एयरलाइन्सहरूले कम जनशक्तिमै नाफामा एयरलाइन सञ्चालन गर्ने, तर नेपाल एयरलाइन्सले धेरै जनशक्ति राख्दा पनि किन सुधार र नाफामा लैजान नसकेको भन्दै प्रश्न गर्नुभएको थियो।
यो सरकारी काम र चाहिँ गैर सरकारी या निजी काममा त्यो चाहिँ फरक छ। सरकारी काममा मान्छेहरू यसै पनि चाहिँ भने जस्तो चाहिँ समर्पित भएर काम नगर्ने, कमभन्दा कम मेन पावरले निजी क्षेत्रले चाहिँ त्यसलाई सदुपयोग गरेको देखिन्छ। सरकारी क्षेत्रमा।